हेलो साथीहरू, welcome back to my new video. I सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामीहरू पनि एकदमै सन्चै आरामै छौँ। सो अहिले म चाहिँ यहाँ घरमा छु। अहिले हाम्रो घरमा चाहिँ लगभग 4 बज्न आँटिसकेको छ। सो म चाहिँ त्यो टक्क लाएर मलसल फालेँ अनि त्यहाँबाट म चाहिँ अहिले घरमा चाहिँ निस्केँ। म चाहिँ अहिले कहाँ जान आँटेको भने चाहिँ ऊ परतिर चाहिँ हाम्रो अहिले सल्लाहमा चाहिँ दाउराहरू सुकेको छ होला भनेर म चाहिँ यहाँ त निस्केको। घर सिमतराको लिएर आउनुपर्ने हुन्छ। ऊ पार तेबाङको डाँडातिर एकदमै घाम लागिरहेको छ। पारतिर घाम लागिरहेको थियो। त्यो तेबाङको डाँडा घामले खासै देखिन्न। तल गाउँहरू हाम्रो चाहिँ बारीमा तोरीहरू चाहिँ यस्तो भएको छ, गहुँहरू पनि यस्तो भएको छ साथीहरू। त्यस्तै हो। म चाहिँ उता त्यो रातो परेदेखि त्यसको वल्लो साइडतिर जान्छु होला साथीहरू, किनभने चाहिँ म दाउराहरू पनि सिद्धिएछ, एकैछिन फर्केर आउने, म त्यहाँसम्म जान्छु अनि भेटाएकोसम्म ल्याउने हो, नभए चाहिँ अब यस्तै नै हुन्छ होला साथीहरू। के गर्नु, हाम्रो घरतिर चाहिँ दाउरा चाहिँ एकदमै सिद्धिएको छ क्या है। र हामी चाहिँ डेली अब त्यही हो के अरे त्यही दाउराहरू मात्रै बाल्ने, त्यो भएर त्यस्तो भएको हो साथीहरू। माथितिर हेर्दै जानुपर्ने हुन्छ, परतिर भेटासम्म लिएर आउँछु। फेरि अब अलि पारतिर पनि जानुहुन्थ्यो, तर त्यही हो सकेसम्म नानीहरू चाहिँ फेरि अब नानी पर मस्त सुतेको नि त हेर्दै म चाहिँ फेरि नानीहरू हेर्न आउनुपर्ने हुन्छ नि त। बाटो भने यस्तो छ, यस्तो बाटो हुँदै चट्ट लगाएर जानुपर्ने हुन्छ। आज चाहिँ त्यो शनिबारको दिन दाउराहरू गर्नुपर्छ भनेर चाहिँ म चाहिँ यहाँ निस्केको साथीहरू। त्यही हो, अब अरूकोमा गरिदिउँ भने गाली पाइएन, गाली पाइन्छ है। त्यही भएर भर्खर सिमटारहरू बदल्नु पर्ला भनेर निस्केको गाइस। यस यस्तो छ। देख्न सक्नुहुन्छ पाहाडतिर घाम चाहिँ बवाल लागिरहेछ गाइस। तेबाङको डाँडा चाहिँ एकदमै बवाल देखिरहेछ है, टक्क घाम लागिरहेछ, देख्न सक्नुहुन्छ जलजला मस्त चिलमा है। तेबाङको डाँडा टक्क लाएर चाहिँ पाहाडतिर टावरहरू देख्न सक्नुहुन्छ साथीहरू। मस्त चिल पारामा जाने हो, टक्क लाएर दाउराहरू बटुलेर लिएर आउने हो साथीहरू। गाइस त्यही हो, अब जस तपाईँकोतिर पनि यसरी नै दाउरा गर्नुहुन्छ होला है। हाम्रो पनि त्यही हो, यहाँ चाहिँ गाउँघरमा यस्तै त हो नि है। टक्क लाएर पुरा है, टक्क लाएर घाँसहरू काट्ने, दाउरा काट्ने, दाउराहरू जे जति हुन्छ नानी चाहिँ मस्त यतिमा जे जति भेट्छु त्यस्तै सिमदराहरू मात्रै हामी लिएर आउनुपर्ने हुन्छ। अरूकोमा गएर दाउरा गर्यो भने चाहिँ के अरे टक्क लाएर फेरि मान्छेले गाली गरिहाल्छ है। माथितिर जाउँ कि भनेको माथितिर हाम्रो चाहिँ पर्छ, तर सिमतराहरू कति छ भन्ने हो। परतिर जानु पऱ्यो, सिमतरा पाए सिमतरा टक्क भेटेर लिएर आउनुपर्ने हुन्छ गाइस। जस अब भिडियोहरू बनाउँदै जाने हो है। त्यो तपाईँले के के भेटिन्छ म तपाईँलाई देखाइदिइहाल्छु। त्यही हो साथीहरू, जस तपाईँले चाहिँ माया चाहिँ दर्शाइदिनु पऱ्यो साथीहरू है। किनभने चाहिँ त्यही यहाँ फेरि लास्टै समस्या पनि छ कि डाटाहरू पनि नपाउनु, डाटाहरूले पनि खासै काम गरेन गाइस। त्यही हो, यस्तो छ यहाँनिर एकदमै आए त्यो बवाल सट्ट लाएर उपरतिर म जान्छु अनि यहाँबाट सिमतराहरू भेटायो भने टक्क लाएर लिएर आउनुपर्ने हुन्छ गाइस। त्यही हो। जस यहाँ चाहिँ सिमतराहरू केही पनि छैन त, जस हामी यहाँ चाहिँ हिँड्ने मात्र हो क्या है। र परतिर सिमतराहरू भेटायो भने टक्क लाएर ल्याउने हो, किन चाहिँ हाम्रो उपरतिर चाहिँ दिदीको खरबारी पनि पर्छ। अनि त्यहाँ सिमतरा मैले एक दुईवटा भेटाएर भने ल्याइ हाल्छु मैले, मलाई त त्यसको अहिले टेन्सन चाहिँ भएन साथीहरू है। सो त्यही हो, अब जाँदैछौँ, के कति भेटिन्छ है। त्यही हो।
एकदमै चिसो पनि छ साथीहरू। हामी होइन यो पहिला चाहिँ चिउरा हो, यसमा चाहिँ हामीले पहिला चाहिँ सानो सानो बेसरी गरेर खाइन्थ्यो चिउरा। अहिले चाहिँ अब बुढो पनि भइहाल्यो, यो चाहिँ हामीले चाहिँ अब खाने भन्ने चाहिँ त्यस्तै नै हो। देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ तेबाङको डाँडा एकदमै बवाल। अनि यहाँ चाहिँ तलतिर चाहिँ गाउँहरू चाहिँ एकदमै छ है, गाउँहरू हाल फुला तोरीहरू पनि एकदमै पहेँलो भएको छ है साथीहरू। यो चाहिँ मोटर बाटो, ऊ त्यो चाहिँ चिन्ने गाउँ, ऊ त्यो देखिन्छ लिस्नीको डाँडा साथीहरू, लिस्नीको डाँडा एकदमै बवाल है। यहाँ चाहिँ के अरे यो चाहिँ लिस्नीको डाँडा हो। यहाँ चाहिँ हरेक तरिकाको के अरे होलीमा र अनि नयाँ वर्षको चाहिँ एकदमै रमाइलो हुन्छ। त्यहाँ चाहिँ मान्छेहरू जान्छ, तर जान्छ ऊ डाँडा छ नि, त्यो डाँडै डाँडै त्यो डाँडै डाँडा आएर टक्क लाएर सट्ट जाने, त्यो डाँडा छ नि डाँडा सर लाएर त्यसो पल्लोपट्टि जाने हो। यो चाहिँ चिन्ने गाउँ गाइस, चिन्ने गाउँ एकदमै बवाल है। सट्ट पुरा तोरीहरू फुलेको छ, घरहरू पनि बवाल बवाल दामी दामी छ है। सो त यहाँ हाम्रो त्यहाँनिर चाहिँ हाम्रो गाईहरू चाहिँ एकदमै चलिरहेछ। हाम्रो चाहिँ नानीको आमा चाहिँ त्यहाँ गाईको छेउमा बसिरहेछन्। यस मैले चाहिँ यति टाढा घरदेखि यता परबाट चाहिँ भिडियो कल गरिरहेको थिएँ, देख्नु यस्तो देखिन्छ, तर जुम गर्दा चाहिँ एकदमै हाम्रो गाईहरू है, गोरु यहाँ मान्छेहरू नुहाइरहेछ, यो मान्छे पनि आइरहेछ साथीहरू। त्यही हो, अब यहाँ चाहिँ यस्तो छ चिन्नेको चाहिँ एकदमै बवाल छ है साथीहरू। म जस मोटरबाट व्यवस्था पनि दामी छ, देख्न सक्नुहुन्छ साथीहरू। चाहिँ केवाङको डाँडा गाइस, एकदम एकदम घरहरू पनि पुरा टक्क देखाइदिने क्या पुरा। अनि यहाँ त सहर सहर सरी गयो भने चाहिँ यहाँनिर एउटा टावरहरू पनि छ। यो चाहिँ नमस्तेको टावर, यो चाहिँ के चाहिँ एनसेलको टावर थियो, त्यो एनसेलको टावर। अनि यो चाहिँ नमस्तेको टावर चाहिँ एकदम है, यो सबै जुमिङले चाहिँ प्रष्ट देखाइदिएको हो गाइस। त्यही हो, म चाहिँ अहिले टक्क लाएर यहाँ चाहिँ हाम्रो दाइहरूको घर यहाँनिर पर्छ, यस्तो छ गाइस, त्यस्तै छ हाम्रो गाउँ चाहिँ एकदमै राम्रो छ है साथीहरू। मैले चाहिँ पारितिर एउटा चाहिँ सिमतराहरू भेटाइसकेको छु। अब यो सिमतराहरू चाहिँ मैले चाहिँ टक्क लाएर गाइस मैले एउटा सिमतरा चाहिँ भेटाइहालेँ है। एउटा यस्तै यस्तै हो, यसले चाहिँ सिमतरा भन्छ, यो चाहिँ सल्लाहहरूबाट चाहिँ हुन्छ क्या। अनि यसलाई चाहिँ माथितिर म यस्तो यस्तो खोज्दै खोज्दै जान्छु, यो जति भेटिन्छ त्यति नै लगाएर जाने हो। माथितिर मैले अर्को पनि देखिसकेको छु यो साथीहरू। अब दुला दाउरा पाउनु भनेपछि त्यस्तै हो, यस्तै यस्तै दाउराहरू लगाउने है। अनि पर नानी पनि सुतेछन्, अनि त्यो भएर नानीहरू फेरि अलिक उठ्छन् भन्ने पनि टेन्सन पनि छ क्या। नानी चाहिँ फेरि सानो छ नानी, अनि त्यो भएर पनि छ, गाह्रो छ नि गाइज। त्यस मैले दुईवटा भेटाइसकेँ, अहिलेसम्म तिनवटा नानी गाइज, नानी है, नानी नानी भेटिन्छ अब यस्तै हो, नानी नानी खोज्दै खोज्दै जाने हो सिमतराहरू। यस्तै यस्तै खालको भेट्यो त भयो र यार, धेरै ठुलो पनि चाहिएको छैन, बन्नु छैन मलाई धेरै ठुलो मान्छे है गाइज। के हो कि पुरा लड्किरह त यार, मान्छे त म ठिकै छ हो, तर किन लड्क्यो भन्ने कुरा हो साथीहरू। सरी बन्नु छैन ठुलो मान्छे, बन्नु छैन इमान्दार गाइज। यस्तो यस्तो हो बोल्ने तर पनि यत्तिको भए पनि भेट्यो त धेरै राम्रो हो नि होइन र साथीहरू। तर के हेर्नु, यही बटुलेको देख्ने भने यो गोर्खा यहाँको खबरको मान्छेले मारिहाल्छ हामीलाई, गाह्रो छ नि त हौ, गाह्रो छ हौ साथीहरू। के गर्नु, घरमा दाउराहरू सिद्धेर फाँडी भएछ गाइस। त्यसो म चाहिँ यहाँ डोको यहाँ बसिहाल्छु, बसिहालेर चाहिँ धेरै सिमरा बटुल्नु पर्ने हुन्छ। ओइ ओइ त्यो हो क्या त्यो, म यहीँबाट अब त केही पनि नभएर गाइस। टक्क म सिमरा पनि भेटाइसकेको थिएँ।
गाई चाहिँ बल्ल बल्ल यति बनाएँ है, अझै छ भर्ने बाँकी त यस्तो छ। अब म चाहिँ हाम्रो दिदीको घरबारीतिर चाहिँ म प्रस्थान गरिसकेको छु साथीहरू, किनभने दाउराहरू पनि छैन त्यति साह्रो। यस्तो छ। अनि यस्तो यस्तै हो बटुल्ने, यहाँ चाहिँ के अरे बटुल्ने यस्तै यस्तै हो गाइस। त्यही हो। अब यहाँ चाहिँ म दिदीको खरानीतिर जानु पर्यो। अनि यहाँनिर चाहिँ सिमतराहरू पनि छैन, केही छैन गाइस। त्यही हो, अब कतिखेर भारी पुग्छ भन्ने टेन्सन हो मलाई। मैले चाहिँ यो ठुटा छ नि, यसको चाहिँ हल्का गरिदिएँ, किनभने चाहिँ यो चाहिँ पुरै गऱ्यो भने चाहिँ गाली पाउँछ। मैले चाहिँ अहिले यति यति बनाएको छु। जे जति हुन्छ तलतिर म खोज्दै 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 जान्छु, जे जति भेटाउँछु म त्यति नै लगेर घरतिर जान्छु। अब किनभने उता सानो नानी छ, सानो नानी चाहिँ रुन्छ होला, उठ्यो भने गाह्रो छ नि, बाबा बाबा भन्छ, पछि झन् रुन्छ क्या। र यति बनाइसकेँ मैले दाउराहरू। अब मैले धेरै पनि चाहिएको पनि छैन, त्यत्तिकै घरमा खालि बस्नुभन्दा भनेर चाहिँ म चाहिँ जस मेरो खासमा चाहिँ काम भनेको चाहिँ मेरो चाहिँ गोबर फाल्ने काम हो। अनि मैले चाहिँ गोबर फाल्ने मलाई चाहिँ ड्युटी दिएको थिएँ नि त नानीको आमाले। अनि त्यो ड्युटी जस मैले चाहिँ पुरा पनि गरिसकेँ। अनि पुरा गरेर चाहिँ म चाहिँ अघि त्यत्तिकै खालि बस्नु र जाउँ भनेर म चाहिँ निस्केको। त्यो भएर म चाहिँ यहाँ यस्तो अवस्थामा रक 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 हिँड्दै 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 सट्ट लाएर है, बाटो चाहिँ एकदम अप्ठ्यारो पनि छ साथीहरू। तलतिर हेर्छ भने चाहिँ एकदम अप्ठ्यारो पनि छ। म चाहिँ अब यो रुममा चाहिँ म जान्छु। यो चाहिँ हुन त कसको पर्छ, दिदीको पर्छ या जसको पर्छ, तर म चाहिँ गएर चाहिँ एकदमै गएर आएर साला त्यो चोरेको भन्छ क्या, अनि त्यसले चोरेर चाहिँ त्यहाँ त्यहाँ गरिदिन्छ। अनि टक्क लगाएर म चाहिँ जानु पर्ने साथीहरू गाइस। फेरि म यो चाहिँ गएर दाउरा खसाल्छु, यो रुममा चाहिँ म दाउरा खसाल्छु। अनि खसालिसक्यो भने चाहिँ त्यो म यसो गोर्खामा तपाईँले भेट्छु गाइस है त। फाइनल साथीहरू, म चाहिँ चट्ट लगाएर यति धेरै दाउराहरू चाहिँ मैले गरिसकेँ, यति धेरै। यस अब म चाहिँ अब घरतिर जानुपर्ने हुन्छ। अब म चाहिँ धेरै गर्दैन, किनभने चाहिँ बाटो पनि त्यत्तिकै अप्ठ्यारो छ। त्यही भएर म चाहिँ त्यति साह्रो चाहिँ म गर्दैन होला गाइस। त्यही हो, म चाहिँ सट्ट लगाएर अब घरतिर जान्छु। अलिकति सिन्तेरहरू भेटायो भने यस्तो खालको चाहिँ म राख्दै राख्दै जान्छु। तर म चाहिँ त्यो रुखहरूमा चाहिँ म चाहिँ चढ्दैन, किनभने चाहिँ मल चाहिँ अब धेरै हुन्छ होला। गाइस देख्न सक्नुहुन्छ मेरो छोरी, म चाहिँ चर्च लाएर घर आएँ है। घर दाउरा पनि बसालेँ। मेरो छोरीको आँखा देख्न सक्नुहुन्छ, उठेर रोएर बाबा बाबा बाबा, यसले नसमात्ने किन बाबा बाबा भनेर रोएर अनि आफ्नो आमा छोरा मलाई लास्टै गाली गरेर नानी छोरीछोरी एकपट्टि ओ हेर हेर नानी छोरीछोरी एकपट्टि जाने भनेर बसेर आमाले मलाई गाली गर, कम्ताको गर, आँसु आएर के गर्नु, आँसु आएर के गर्नु, रुनु भएन साथीहरू। त्यही भएर चाहिँ त्यही भएर आँखा हेर्नुहोस् त, आँखा नाकमा सिकाउने हेर्नु मेरो छोरीको बाबा बाबा भन्दै रुने। अनि यस्तो छ गाइस, पारीतिर चाहिँ घाम चाहिँ एकदमै छ है साथीहरू। अब हामी चाहिँ नानीको आमा घाँस काट्न गएको छन्, अनि हामी चाहिँ जानुपर्ने हुन्छ। बाबा भन्दै रुने मान्छेले मैले बोकेर ऐ ऐ हामी चाहिँ जाँदैछौँ। अब हामी चाहिँ टक्क देख्न सक्छौँ हाम्रो घरमा चाहिँ तोरी चाहिँ एकदमै फुलिरहेको छ है। त्यो चाहिँ चिन्ने गाउँ पोल छ साथीहरू। बाबा है भन्ने मान्छे देख्न सक्नुहुन्छ। नानीको आमा अगाडि गइसकेका छन्। फाइनली अब म पनि गइपुग्छु होला, तर किन चाहिँ देख्न सक्नुहुन्छ पारी को मान्छे बसिरहेछ पारी है। नानीको बर्को नभेटाएर गाइस हामी चाहिँ चट्ट लाएर आइसकेका छौँ। अब हामी चाहिँ पारी गएर घाँसहरू खसालेर जानुपर्ने हुन्छ गाइजहरू। त यो एकदमै राम्रो छ है यहाँनिर हाम्रो माटो खन्ने ठाउँ। यही भन्दै रुँदै आँखा सुन्नाएर गाइस हामी आइसक्यौँ। अब हामी चाहिँ घाँस खसाल्नु पर्ने हुन्छ। देख्न सक्नुहुन्छ हाम्रो मन्त्री मन्त्री।